सबैजना एकदम सन्चै अनि आरामै छौँ भन्दै अनि यो समय हामी परमेश्वरको जीवित वचनमा हामी जानेछौँ। सबैले मसँग प्रेरितको पुस्तक 12 अध्याय खोल्नेछौँ। 12 अध्यायको 5 देखि हामी 19 सम्म अध्ययन गर्नेछौँ। सबैले खोल्नुहोस्। अनि वचनको निम्ति प्रार्थना भइसकेको छ। हाम्रो आन्टीलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ, हामी सबैजना यहाँनिर ध्यान दिएर पढ्नेछौँ। यहाँ म पढ्नेछु। यहाँ यसो लेखिएको छ, माथि शीर्षकमा चाहिँ पत्रुस झेलखानामा भन्ने एउटा टपिक छ। 5 देखिको म 19 सम्म पढ्नेछु। हामी सबै मिलेर पढ्नेछौँ। यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निमित्त मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्लातिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लगाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने। जब पहिलो र दोस्रो पहरा टोली नागेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू आइपुगे अथवा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका लागि उग्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए। जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्चै नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। यो कुरो तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाको आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। तिनले ढोका ढकढक्याउँदा रोदा नाउँ भएकी नोकर्नी ढोका खोल्न आई। पत्रुसको स्वर चिनेपछि त्यो खुसी भएर ढोकै नखोली भित्र दौडेर गई पत्रुस ढोकामा उभिरहेका छन् भनी खबर दिई। तर तिनीहरूले त्यसलाई भने, तँ बौलाइ होस्। तर त्यसले भनेकी कुरा साँच्चै हो भनी त्यसले जिद्दी गरी। तब तिनीहरूले भने, त्यो उनको स्वर्गदूत होला। तर पत्रुसले चाहिँ ढकढकाइरहे। ढोका खोल्दा तिनलाई देखेर तिनीहरू छक्क परे। तिनले चुप लाग भनी हातले इसारा गरे र प्रभुले तिनलाई कसरी झेलखानाबाट बाहिर निकाल्नु भयो सो तिनीहरूलाई बताए। यी कुराको समाचार याकुब र अरू भाइहरूलाई दिनु भनेर तिनी बिदा भएर अर्कै ठाउँमा गइहाले। उज्यालो भएपछि पत्रुसलाई के भयो भनी सिपाहीहरूका बीचमा ठुलो हलचल भयो। हेरोदले तिनको खोजी गरेर पनि फेला नपार्दा सिपाहीहरूको जाँच गरी तिनीहरूलाई ज्यान सजायको हुकुम गरे। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि यहाँनिर हामीले अहिले पत्रुसको हामीले प्रेरितको पुस्तक हामीले 12 अध्यायको हामीले 5 देखिको हामीले 19 सम्म अध्याय गरेको छौँ। अनि अध्ययन गर्दै गर्दाखेरि चाहिँ यहाँनिर पत्रुस झेलखानामा राखिएको कुरा चाहिँ हामी पाउँछौँ। सो परमेश्वरलाई महिमा भएको होस्। आजको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई धेरै आशिष दिनुभएको होस्। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि चाहिँ के छ भनेदेखि चाहिँ पत्रुस भन्ने चाहिँ एउटा परमेश्वरको सुसमाचार गर्ने एउटा परमेश्वरबाट चुनिएका व्यक्तिहरू हुनुहुन्थ्यो। अनि जसरी यहाँ चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्ने क्रममा, जाने क्रममा, यात्रा गर्ने क्रममा चाहिँ पत्रुसहरू चाहिँ जब परमेश्वरको सुसमाचार सुनाउँथ्यो एउटा साहससित, अनि त्यति बेला चाहिँ पत्रुसलाई चाहिँ जेलखानामा लगिएको कुराहरू हामी पाउँछौँ। अनि जसरी यहाँ जेलखानामा लगिँदैछ, अनि जेलखानामा लाँदै गर्दाखेरि चाहिँ यहाँनिर के भएको छ भन्दै गर्दाखेरि चाहिँ हेरोद राजाले चाहिँ उनलाई के गरेका थिए त, एउटा ज्यान सजाय दिने चाहिँ हुकुम गरेका थिए, अथवा उनलाई चाहिँ त्यो जेलखानाबाट चाहिँ त्यतै त्यतै इन्काउन्टर गर्ने चाहिँ यिनीहरूको रणनीति थियो। तर जब पत्रुसले चाहिँ आफ्नो मण्डलीले चाहिँ यो कुरा सिकाएको थियो कि जब म जुन ठाउँमा गएर जस्तो अवस्थामा हुन्छु तिमीहरूले चाहिँ मेरो लागि प्रार्थना गर्नु भनेर। अनि आजको वचनको टपिक पनि यही हो, प्रार्थनामा शक्ति छ भन्ने, अथवा हामीले प्रार्थना किन गर्नुपर्छ भन्ने कुरा। प्रार्थना भन्ने कुरो चाहिँ हामीले जब बाइबलमा सुरुदेखि हामीले हेर्छौँ भनेदेखि चाहिँ नि प्रार्थना भन्ने कुरो चाहिँ यति महत्त्वपूर्ण कुरा हो। सुरुदेखि नै हामीले हेर्दै आयौँ भने चाहिँ प्रार्थनाको बारेमा बाइबलमा सबैभन्दा धेरै चाहिँ प्रार्थनाको बारेमा लेखिएको कुराहरू हामी पाउँछौँ। अनि प्रार्थना भनेको चाहिँ के हो भन्दै गर्दाखेरि प्रार्थना हामीले संसारको सबै मानिसहरूले गरेको हुन्छ। हेर्नुहोस् है, संसारमा जुनसुकै धर्मावलम्बी मान्यहरू होस्, जुनसुकै जातिका, जुनसुकै जेसुकै होस्, तर प्रार्थना भन्ने कुरो तिनीहरूले गरेको हुन्छ। तर हाम्रो प्रार्थना चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ जो चाहिँ परमेश्वरसँग आम्ने सामने कुरा हुन्छ, जो चाहिँ परमेश्वरसँग समय बिताउँछ, अनि त्यसलाई चाहिँ प्रार्थना भन्छ। अब यहाँनिर हामीले पहिलो कुरो के बुझ्नुपर्छ भन्ने चाहिँ जसरी पत्रुस चाहिँ जेलखानामा छ, अनि जेलखानामा हुँदै गर्दाखेरि चाहिँ यहाँ बडो अचम्मको कुरो चाहिँ के भएको छ भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सोचभन्दा, हाम्रो माइन्डभन्दा बाहिरको कुरो, अथवा हामीले विश्वास गर्ने भन्दा पनि बाहिरको कुरो चाहिँ यो कुरोहरू हो। कसरी भन्दाखेरि अचम्म तरिकाले जेलखानामा ठिङ्गुरो ठोकिराखेको छ है, जेलखानामा उनीहरूलाई साङ्लीले बाँधिराखेको छ, साङ्लीले बाँध्दाखेरि चटपटाउन पाइरहेको छैन होइन, बिचरा यता चिलाउँछ जिउ, उता चिलाउँछ होला, कराउन सकिरहेको छैन होला, कति गाह्रो अवस्थामा छ, र पनि उसले प्रभुको आराधना गर्दैछ। अनि उसले मण्डलीले चाहिँ यो कुरो सिकाउँदैछ कि जुन ठाउँमा म जस्तो समस्यामा पर्छु, एउटै कुरो समस्या चाहिँ त्यसले त्यो समस्याको समाधान गर्न सक्छ, त्यो चाहिँ हो प्रार्थना भनेर चाहिँ मण्डलीलाई उसले प्रार्थनामा चाहिँ उचाल्न लगाएको थियो। अनि जसरी यो व्यक्ति चाहिँ जेलमा छ, अनि यो व्यक्ति चाहिँ जेलमा हुँदै गर्दाखेरि चाहिँ मण्डलीले यहाँनिर 5 के भनेछ, यसरी पत्रुस जेलखानामा राखिए तर तिनको निमित्त मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। हालेलुया। आज तपाईँ र हाम्रो प्रार्थना चाहिँ यस्तो शक्तिशाली प्रार्थना हुनुपर्छ जो तपाईँ र मैले प्रार्थना गर्दै जाँदा चाहिँ, जसरी हामीले यही प्रेरितको हामीले 16 अध्यायमा, प्रेरित 16 अध्यायमा हामीले 16 को 16 देखि हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ पावल र सिलास पनि जेलखानामा बस्दै गर्दाखेरि चाहिँ उनीहरूले आधा रातमा भनेको छ। अझै यहाँ आज हामी प्रार्थनाको धेरै कुराहरू हामी हेर्नेछौँ, रातको प्रार्थना, दिनको प्रार्थना, अनि प्रार्थना भनेको के हो भन्ने बारेमा चाहिँ। अनि जब आधा रातमा चाहिँ पावल र सिलास चाहिँ जेलखानामा हुँदै गर्दाखेरि चाहिँ प्रार्थना गर्दै थिए। उनीहरू जेलखानामा हुँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ के भएको छ त, उनीहरूलाई ठिङ्गुरो ठोकिएको छ। ठिङ्गुरो भन्ने चाहिँ कस्तो हुन्छ भने काठको ठिङ्गुरो हुन्थ्यो त्यति बेला, हामीले त्यसको इतिहासमा हेऱ्यौँ भने चाहिँ। अनि त्यो ठिङ्गुरो चाहिँ कस्तो हुन्छ भने हात र खुट्टा चाहिँ एकै ठाउँ जोडिएको हुन्छ, यसरी लक लगाएको हुन्छ, न यता न उता चटपटाउने हुन्छ। त्यसरी तिनीहरूलाई चाहिँ ठिङ्गुरो ठोकेर राखिरहेको बेला पनि आधा रातमा र पनि उनीहरू चाहिँ परमेश्वरको आराधना गर्नलाई चाहिँ छोडिरहेको थिएनन्। जसरी उनीहरूले आराधना गर्दै थिए, प्रार्थना गर्दै थिए, अनि त्यति बेला चाहिँ के भएको छ त, त्यहाँ एउटा भुइँचालो जान सुरु गरेको छ। आज तपाईँ र हाम्रो प्रार्थना चाहिँ यस्तो प्रार्थना हुनुपर्छ जो चाहिँ परमेश्वरसँग गहिरेपछि गहिरेको गहिरे गहिरेको गहिरे गर्नुपर्छ। अनि त्यो प्रार्थनाले चाहिँ तपाईँ र मेरो जीवनमा भएको हरेक समस्याहरू चाहिँ भुइँचालो जान सुरु गर्छ। हालेलुया। हरेक समस्याहरू चाहिँ डराउन सुरु गर्छ। आज परमेश्वरसँग जब हामी समय बिताउँछौँ, प्रार्थना गर्छौँ, तपाईँ र मेरो शत्रु चाहिँ, तपाईँ र मेरो शत्रु चाहिँ यही चाहन्छ चाहिँ तपाईँ र म प्रार्थना नगरौँ भनेर, तपाईँ र म चाहिँ परमेश्वरसँग नजिक नहोस् भन्ने चाहिँ तपाईँ र मेरो शत्रु चाहन्छ। अनि तपाईँ र मेरो शत्रु डराउने चाहिँ एउटै उपाय चाहिँ हो, त्यो चाहिँ हो प्रार्थना। हालेलुया। तपाईँ र म कस्तो क्वालिटीको छौँ त्यसले फरक पार्दैन। तपाईँ र मेरो यत्रो यत्रो बडी होला, यत्रो यत्रो ज्यान होला, यत्रो यत्रो मोटो होला, तर कुराले केही पनि फरक पर्दैन। तर एउटै कुरो चाहिँ के हो भनेदेखि चाहिँ तपाईँ र हाम्रो प्रार्थना। अनि प्रार्थना भन्नाले के बुझिन्छ भनेदेखि पहिलो कुरो हामीले प्रार्थना के बुझ्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुरा गर्ने अथवा परमेश्वरसँग सम्बन्ध भन्ने कुरो पनि बुझिन्छ। अब अर्को कुरो हामीले प्रार्थना कसरी गर्ने भन्ने बारेमा हेर्दै गयौँ भने यहाँनिर चाहिँ पत्रुसका मण्डलीहरूले चाहिँ कसरी प्रार्थना गर्दैछ भन्ने गर्दाखेरि चाहिँ टिममा प्रार्थना गर्दैछ, हेर्नुहोस् है त। अनि यो टिममा अब दोस्रो बुँदामा आउँदै गर्दाखेरि चाहिँ हामीले के सिक्नुपर्छ भने टिममा प्रार्थना। मण्डलीमा चाहिँ जहिले पनि टिममा प्रार्थना भएन भने चाहिँ मण्डली कहिले पनि वृद्धि हुन सक्दैन। हेर्नुहोस् है, आज हामी यसरी यो अनलाइनमा जोडेर हामी प्रार्थना गरिरहेको पनि एउटा टिम वर्क हो नि त, होइन? बाइबलमा हेऱ्यौँ भने टिम वर्क भने यति शक्तिशाली कुराहरू हो, अथवा टिममा काम गर्नु, टिममा खटिनु भने चाहिँ यति शक्तिशाली कुराहरू हो। त्यही भएर त हामीले वचनमा हेऱ्यौँ भने चाहिँ प्रार्थना भनेको चाहिँ न दिन न रात कुनै पनि प्रार्थना गर्ने चाहिँ अस्तित्वै हुन्छ, कुनै पनि एउटा समयको अस्तित्वै हुँदैन। यसमा चाहिँ कस्तो हुन्छ भन्दा यसमा समय नै हुँदैन। हामीले प्रार्थना चाहिँ कसरी गर्ने भन्दै गर्दाखेरि चाहिँ तपाईँले मेरो प्रार्थना गर्ने कुनै पनि समय हुँदैन। जुनसुकै समय पनि हामी प्रार्थना गर्न सक्छौँ। हो, कुनै हामीले समय लिएर छुट्याएर गर्ने प्रार्थना अलग प्रार्थना हुन्छ, तर तपाईँ र हाम्रो टिममा गरिने प्रार्थना पनि हामीले समय छुट्याएर गरिने प्रार्थना हुन्छ। तर तपाईँ र हाम्रो व्यक्तिगत प्रार्थनाको चाहिँ कुनै पनि समय हुँदैन। त्यसकारण तपाईँ र हाम्रो प्रार्थना चाहिँ कस्तो हो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरसँग समय बढाउने प्रार्थना। हालेलुया। त्यही भएर त आज तपाईँ र हाम्रो एकान्तमा प्रार्थना गर्नु चाहिँ सबैभन्दा जरुरत छ। सबैभन्दा धेरै धेरै इम्पोर्टेन्ट भनेको चाहिँ के हो भन्दाखेरि एकान्तमा प्रार्थना। एउटा भनाइ छ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँ र हामी जब टिममा प्रार्थना गर्छौँ, जे कुरो पनि टिममा गर्छौँ, एउटा घर बनाउनलाई जस्तै यो चर्च भवन बनाउनलाई चाहिँ यहाँ कतिजनाको चाहिँ के छ त भन्दै गर्दाखेरि चाहिँ कतिजनाको लगानी छ। यो एक्लैले बनाएको होइन, यो मण्डलीको धेरैजना मिलेर चाहिँ यसमा लगानी छ। अनि यो लगानी भएको कारण चाहिँ यो भवन बनेको छ। यो भवन एक्लैलाई बनाउनु भने चाहिँ धेरै समय लाग्छ। त्यसकारण तपाईँ र हामी पनि आज एकान्तमा भयौँ भने, तपाईँ र हामी एकान्तमा बसेर जब हामी हातमा हात दिएर चाहिँ हामी अघि बढ्छौँ भने चाहिँ त्यति बेला चाहिँ हामी त्यो ठाउँमा पुग्न सक्छौँ। त्यति बेला चाहिँ जसरी अहिले हामीले हेऱ्यौँ भने पत्रुस चाहिँ झेलखानामा हुँदै गर्दाखेरि चाहिँ निकालेर आएको छ, यसको समस्याहरू चुडिएको छ, साङ्लाहरू तोडिएको छ, शत्रु हारेको छ। त्यति बेला चाहिँ तपाईँ र मेरो शत्रु हार्छ जब तपाईँ र हामी मण्डली एकट्ठा भएर प्रार्थना गर्छौँ, एक ठाउँमा भेला भएर चाहिँ हामी प्रार्थना गर्न सुरु गर्छौँ। त्यति बेला चाहिँ नरकको शक्तिहरू, दुष्टका गढहरू चाहिँ हल्लिन सुरु गर्छ। हालेलुया। त्यसकारण प्रार्थना भन्ने कुरो चाहिँ हाम्रो जीवनमा एउटा दैनिकी जीवनशैली हो भनेर पनि हामीले बाइबलले बताउँछ। अब दोस्रो कुरो के गर्ने, के बुझिन्छ भन्दै गर्दा चाहिँ यहाँनिर हामीले आउँदै गर्दाखेरि स्वर्गदूतले चाहिँ उसलाई झेलखानाबाट ल्याएको कुराहरू छ। ऊ के भन्दै गर्दाखेरि चाहिँ प्रभु यो चाहिँ मण्डलीको प्रार्थनाले, हेर्नुहोस् है, मण्डलीको प्रार्थनाले चाहिँ पत्रुसलाई झेलखानाबाट ल्याउँदैछ। उसले पनि हो त्यहाँ प्रार्थना गर्नुभएको छ, पत्रुसले पनि धेरै धेरै तरिकाले, तर मण्डली चाहिँ यहाँ के भनेको छ, बडो जोससँग प्रार्थना गरे भनेर भनेको छ। अनि त्यही भएर त हामीले रोमीको पुस्तक हामीले रोमीको 12 को हामीले 11-12 मा हेरौँ भने जोसमा पछि नहट, हरेक दिन प्रार्थनामा निरन्तर लागिरह भनेर चाहिँ त्यहाँनिर भनेको छ। आफ्नो आशमा आनन्दित रह, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा चाहिँ निरन्तर लागिरह भनेको छ। त्यही भएर हामी प्रार्थना भन्ने कुरो यति साह्रो इम्पोर्टेन्ट। हामीले बाइबलमा हेऱ्यौँ भने सुरुको व्यक्ति हामीले हेऱ्यौँ भनेदेखि चाहिँ लिएर सुरुदेखि नै लिएर प्रार्थना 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 भन्ने कुराहरू चाहिँ हामीले भेट्टाउँछौँ। अनि प्रार्थना भन्ने कुरो चाहिँ हाम्रो जीवनमा यति साह्रो इम्पोर्टेन्ट हुन्छ। त्यही भएर तपाईँ र हामीले सिक्नुपर्ने चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ प्रार्थना। तपाईँ र हाम्रो जीवनमा चाहिँ आज जति हामीले प्रार्थना गर्छौँ अनि त्यति हाम्रो जीवनमा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ भनेर पनि हामीले वचनले त्यो सिकाउँदछ। त्यसकारण तपाईँ र हामीले प्रार्थनामा के गर्नुपर्छ भन्दै गर्दाखेरि पहिलो कुरो तपाईँ र हामीले सामूहिक प्रार्थना गर्नुपर्छ अथवा टिममा प्रार्थना गर्नुपर्छ। अनि टिममा गरेको प्रार्थनामा चाहिँ शैतान हार्दछ भनेर चाहिँ हामीले बाइबललाई सिकाउँदछ। दोस्रो कुरो यहाँ स्वर्गदूतले ल्याएको कुराहरू छ। अनि आज हामीले यहाँ के बुझ्नुपर्छ भने यहाँ तल आएर के भन्दछ, तर तिनीहरूले भने त्यो के हो त, पत्रुस होइन होला, तर पत्रुसको स्वर्गदूत होला भनेर यहाँ चाहिँ एउटा रहस्यको कुरा बोलेको छ, हेर्नुहोस् है। अनि आज हामीले भन्छौँ नि त्यो स्वर्गदूत, यो स्वर्गदूत, हेर्नुहोस् है, आज हामी हरेकको चाहिँ स्वर्गदूत हुन्छ। यहाँनिर चाहिँ के भनेको छ त, त्यो चाहिँ पत्रुसको स्वर्गदूत होला। अनि आज हामीले के बुझ्नुपर्छ भने मेरो पछाडि चाहिँ एउटा केही न केही छ, अनि त्यो चाहिँ परमेश्वरले दिएको के हो भन्दाखेरि चाहिँ स्वर्गदूत, मुक्ति पाएको हकदारहरूको निम्ति, जुन चाहिँ हिब्रू 1 को हामीले 12मा अथवा हामीले 14मा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर पाउँछौँ, मुक्ति पाएका हकदारहरूको निम्ति चाहिँ स्वर्गदूत हामीलाई दिएको छ। हो, यो चाहिँ स्वर्गदूत चाहिँ के थियो त, पत्रुसको जीवनमा परमेश्वरले हटाउनु भएको स्वर्गदूतहरू थियो। आज तपाईँ र हामी संसारमा जति बिजी हुन्छौँ, जति तपाईँ र हामी प्रभुको काममा चाहिँ बिजी हुन्छौँ, त्यति चाहिँ आज स्वर्गदूत, हाम्रो स्वर्गदूत चाहिँ नि के हुन्छ त? बिजी हुन्छ। आज तपाईँ र हामी कामै छैन, तपाईँ र हामी प्रार्थनै गर्दैनौँ, तपाईँ र हाम्रो केही पनि छैन मण्डलीमा लगानी भनेदेखि चाहिँ तपाईँ र हामीसँग स्वर्गदूत चाहिँ कहिले पनि तपाईँ र हामीले आफ्नो स्वर्गदूतलाई महसुस गर्न सकेको हुँदैनौँ, कहिले पनि हामीले हाम्रो स्वर्गदूतलाई चाहिँ देख्न सकेको हुँदैनौँ। किन भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई दिएको सबै स्वर्गदूत हुन्छ। हामी एक एकको चाहिँ एउटा एउटा स्वर्गदूत चाहिँ परमेश्वरले हाम्रो जीवनमा दिनुभएको हुन्छ। त्यसकारण तपाईँ र हामीले हाम्रो स्वर्गदूतलाई देख्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दै गर्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ के छ त यहाँ? प्रार्थना छ। दोस्रो कुरो के छ यहाँनिर? टिम छ। अनि तेस्रो कुरो के छ भन्दै गर्दाखेरि चाहिँ जोस छ। अनि यो तिनवटा कुरा चाहिँ हाम्रो जीवनमा इम्पोर्टेन्ट छ। अनि यो तिनवटा कुरा चाहिँ जब हाम्रो जीवनमा हुन्छ त्यति बेला चाहिँ हाम्रो जीवनबाट हरेक बन्धनहरू सोरिन सुरु गर्छ। त्यही भएर त हामीले वचनमा हेऱ्यौँ भने लेवीको पुस्तक हामीले 6:13 हेऱ्यौँ भने वेदीमा आगो निरन्तर बालिरहोस् अथवा बलिरह अथवा बालिरह भनेर चाहिँ त्यहाँनिर वचनले हामीलाई भन्दछ। हो, यो वचन चाहिँ किन भन्यो भन्दाखेरि चाहिँ आज हामीले भन्छौँ नि कतिले राति प्रार्थना गर्नु चाहिँ पावरफुल, कतिले दिउँसो प्रार्थना गर्नु पावरफुल हो। बाइबलले यो कुरालाई चाहिँ कहिले पनि डिफेन्ड गरेको छैन। हेर्नुहोस् है त, राति प्रार्थना गर्नु मात्र शक्तिशाली, दिउँसो प्रार्थना गर्नु चाहिँ शक्तिशाली होइन। कहिले पनि बाइबल यसरी बाइबल विभेदमा आउँदैन अनि बाइबल गोलमोलमा कहिले पनि जाँदैन। हामीले हेऱ्यौँ भने परमेश्वरको वचन चाहिँ कहिले पनि त्यसरी हुँदैन। दानिएल हामी हेऱ्यौँ भने दिनमा 3 बार प्रार्थना गर्थे। अनि दाउद राजा हेऱ्यौँ भने राति राति उठेर दाउद राजाले भनेको छन्, म राति राति उठेर प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भनेर। फेरि दाउद राजाले भनेको छन्, म आफ्नो ओछ्यानबाट बिस्ताराबाट उठेर म तपाईँलाई पुकार्छु, मेरो गुहार कहाँबाट आउँछ? परम प्रभुबाट आउँछ। हे मेरो प्राण परम प्रभुमा प्रशंसा गर भनेर चाहिँ दाउद राजाले चाहिँ त्यहाँनिर भनेको कुराहरू चाहिँ हामी पाउँछौँ। त्यसकारण प्रार्थना भन्ने कुरा चाहिँ तपाईँ र हाम्रो जीवनमा धेरै इम्पोर्टेन्ट छ। अनि प्रार्थना भन्ने कुरो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ प्रार्थना कहाँबाट आयो त भन्दै गर्दाखेरि चाहिँ पहिलो कुरो प्रार्थना चाहिँ हामीलाई परमेश्वरले नै सिकाउनु भएको हो। त्यसकारण प्रार्थना हाम्रो जीवनमा चाहिँ इम्पोर्टेन्ट छ। जब हामी प्रार्थना गर्न सुरु गर्छौँ तपाईँ र मेरो जीवन जहाँको त्यही रहँदैन। आज तपाईँलाई परमेश्वरले, आज तपाईँले आफ्नो परमेश्वरलाई चाहिँ प्रार्थनामा दम देखाइदिनुहोस्। जब प्रार्थनामा दम देखाउन सुरु गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँ र मेरो स्वर्गदूत चाहिँ बिजी हुनुहुन्छ। यदि होइन हामी अल्छी लाग्यो प्रार्थना गर्ने भने तपाईँ र मेरो स्वर्गदूतले काम गर्न सक्दैनन् अनि परमेश्वरले पनि तपाईँ र मेरो जीवनमा कहिले पनि काम गर्न सक्नुहुन्न। किन भन्दाखेरि हामीलाई दिएको जुन स्वर्गदूत चाहिँ छ, स्वर्गदूत चाहिँ बिजी हुन पाएन। एउटै कुरो चाहिँ स्वर्गदूत बिजी हुने चाहिँ नि तपाईँ र म जति प्रभुको काम गर्दै प्रार्थनामा समय बिताउँछौँ त्यति चाहिँ परमेश्वरले तपाईँ र हामीलाई त्यति माथि उठाउनुहुन्छ। अनि त्यति तपाईँ र हाम्रो स्वर्गदूत चाहिँ खुसी भएर चाहिँ हामीलाई परमेश्वरसँग अझै नजिक पारिदिनको लागि चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। त्यही भएर त यहाँनिर हामीले एउटा वचन पढ्नेछौँ भनेर यहाँनिर लुकाको पुस्तक हामी सबैले खोल्नेछौँ। लुका 21:36 यहाँनिर यसरी भनेको छ, तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रह। हालेलुया। यहाँ भनेको छैन कि राति प्रार्थना गर, यहाँ भनेको छैन कि दिउँसो प्रार्थना गर, बिहान प्रार्थना गर, तर यहाँ भन्दैछ सबै समय प्रार्थना गर्दै जागा रह। हालेलुया। आज जागा रहनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रार्थना गर्नु यति साह्रो इम्पोर्टेन्ट छ। उहाँमा सचेत रहनु, उहाँमा चुनौतीको जीवन लिएर हिँड्नु भनेर चाहिँ हामी यहाँबाट सिकिन्छ। अनि एउटै कुरो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ प्रार्थना। तपाईँ र मेरो चाहिँ जीवन भनेको चाहिँ प्रार्थनाको जीवन हो। तपाईँ र म जिउने भनेको चाहिँ प्रार्थनामा जिउने हो। हरेक कुरा चाहिँ प्रार्थना हुनुपर्छ। हेर्नुहोस् है, तपाईँ र म प्रार्थना छैन केही पनि हुँदैन। तपाईँ र म चाहे मास्टर पढौँ, डिग्री पढौँ, बाइबलको थियोलोजी पढौँ, 2 वर्ष 3 वर्ष BTS DTS master degree IA BA जेसुकै, त्यसमा कुनै पनि परमेश्वरले मतलब राख्नुहुन्न। तपाईँले कति जानो कति बुझो, तर एउटै कुरो परमेश्वरले के चाहनुहुन्छ त तपाईँ र म कति परमेश्वरसँग समय बिताउँछौँ, तपाईँ र म कति परमेश्वरसँग प्रार्थना गर्छौँ त, कस्तो जोससँग प्रार्थना छ कि छैन, कस्तो भित्र हृदयदेखि प्रार्थना छ कि छैन, विश्वासको प्रार्थना छ कि छैन, उहाँको भएको छ कि छैन, कतिको जागा बस्ने आँट छ। परमेश्वरले चाहिँ एउटै कुरो तपाईँ भित्र म भित्र भएको चाहिँ दम हेर्नुहुन्छ। कहिले पनि यो आज तपाईँ र हामीले हेर्ने चाहिँ के हो, होइन फलाना व्यक्तिले त कलेज पढेको छ, बाइबल कलेज पढेको छ, यसले चाहिँ आज के गर्छ त सेवकाई राम्रो गर्छ, होइन फलाना व्यक्ति त त्यो ठाउँमा गएर धेरै सिकेर आएको छ, फलाना व्यक्तिले त्यो काम गर्छ।
यो चाहिँ परमेश्वरले मन पराउनु हुन्न। यो चाहिँ तपाईँ र हाम्रो जीवनमा हुने कुरो पनि होइन। तपाईँ र हामीले जतिसुकै ज्ञान बुद्धि सिक्यौँ नि परमेश्वरको बारेमा, कहिले पनि तपाईँ र हामीले सिकेर सकिँदैन। यो बाइबल तपाईँ र हामीले कहिले पनि जिन्दगी जतिसुकै तपाईँ ठुलो ठुलो कलेज पढ्नुहोस्, तर जिन्दगीमा कहिले पनि तपाईँ र हामीले यो बाइबलको कुराहरू चाहिँ रहस्यको यो भनेको एउटा समुद्र हो। अनि यो कुरा चाहिँ कहिले पनि हामी बुझेर बुझ्न सक्दैनौँ। त्यसकारण परमेश्वरले एउटै कुरो के चाहनुहुन्छ, तपाईँ कति पढेको, तपाईँ आज हाम्रो मानसिकता, हाम्रो सोच चाहिँ यही हुन्छ। मण्डलीमा पनि आज के भनिरहेको हुन्छ त, होइन यसले चाहिँ सेकुलर स्कुल पनि धेरै पढेको छ, यसले धेरै जानेको छ, यसले चाहिँ के गर्छ होला, त्यो होइन। तर परमेश्वरले एउटै कुरो के चाहनुहुन्छ, तपाईँ र म कति परमेश्वरसँग समय बिताउँछौँ, तपाईँ र मेरो भित्रको आँट, तपाईँ र मेरो भित्रको जोस, तपाईँ र म भित्र भएको त्यो जुन परमेश्वरलाई एउटा परमेश्वरमा देखाउने दम चाहिँ आज परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ। हालेलुया। आज तपाईँ र मैले परमेश्वरसँग प्रार्थनामा दम देखाइदिनुहोस्, त्यो सबै कुराहरू चाहिँ तपाईँ र मेरो जीवनबाट हटेर जान सुरु गर्छ। हालेलुया। जब हामी गाउँमा भर्खर सेवकाईमा उठ्थ्यौँ, अनि सेवकाईमा उठ्दै गर्दाखेरि चाहिँ हामी दिनभरि काम गर्नु पर्थ्यो। बिहान 4 बजे उठेर बिहानै कहिले दाइँ गर्न, कहिले कुटे कोदालो लिएर 2 घन्टाको ओह्रालो हिँड्नु पर्थ्यो खोलामा, माथि चुचुरो हिमालदेखि झर्दै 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 लेकदेखि झर्दै झर्दै बेसी पुग्नु पर्थ्यो खेत गर्नलाई। अनि बिहानै गइन्थ्यो अनि खेत गरिन्थ्यो, मजाले खेत गरिन्थ्यो है, कोदालो खन्ने उयो गर्ने मजाले। अनि फेरि राति थाकेर आइन्थ्यो। अनि राति 7 बजेदेखि हामी सामूहिक प्रार्थना गर्थ्यौँ, 2-3 घर मिल्ने अनि सामूहिक प्रार्थना गर्ने एकदमसँगले फायर तरिकाले चाहिँ यसरी नै मिलेर मजाले प्रार्थना गर्ने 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 राति 10-11 बज्थ्यो। अनि फेरि राति 10-11 बजिसकेपछि एक दुईजना फेरि हामी उस्तै उस्तो जोसिले जोसिले थियौँ। एउटा ठाउँमा एक दिन हामीले निर्णय गऱ्यौँ कि अब चाहिँ हामी प्रार्थनाको एउटा वेदी बनाउने भनेर। अनि गाउँको एउटा ठाउँमा चाहिँ भूत लाग्ने ठाउँ थियो, जहाँ चाहिँ चुडेलहरू आउँथ्यो। त्यहाँ त्यस्तो ठाउँमा भूत लाग्ने ठाउँमा एउटा जङ्गलको छेउमा, बाटोको छेउमा, जङ्गलको छेउमा चाहिँ हामीले के बनायौँ त भन्दै गर्दाखेरि चाहिँ जुन चाहिँ त्यो बाटो हिँड्दै गर्दाखेरि मानिसहरू रक्त छादेर मर्थे। अनि त्यो ठाउँमा चाहिँ हामीले एउटा प्रार्थनाको वेदी खडा गऱ्यौँ। अर्काको जग्गामा चाहिँ हामीले भाडामा लिएर प्रार्थनाको वेदी खडा गऱ्यौँ। अनि हामीले त्यहाँ चाहिँ जहिले पनि हामीले 7 बजे 8 बजेदेखिको चाहिँ सङ्गति सुरु गर्थ्यौँ हामी राति 10-11 बजेसम्म। अनि 11, अनि जब 1-2 घन्टा हामी रेस्ट गर्थ्यौँ। अनि 12 बजेदेखि हाम्रो 3 बजेसम्म नोन स्टप हाम्रो प्रार्थना हुन्थ्यो, नोन स्टप प्रार्थना हुन्थ्यो। कहिले एक्लै, कहिले म एक्लै गर्नु पर्थ्यो जाडोमा, त्यति बेला ज्याकेट हुँदैन थियो, कसैले पनि दिँदैन थियो। अनि एउटा स्यान्डो लगाएर चाहिँ जब हामी प्रार्थनामा बस्थ्यौँ, हाम्रो मामा अहिले यहाँ साँची हुनुहुन्छ, मामालाई पनि थाहा छ यो कुरो, यहाँ बसिरहनु भएको छ, सुनिरहनु भएको छ। अनि जब हामी एउटा स्यान्डो मात्र लगाएर जाडोमा थुर्र लग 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 काम्दै हामी त्यहाँ घुँडा टेकेर प्रार्थना गर्न सुरु गर्थ्यौँ, शिरदेखिको पसिना चुहेर हप हपी गर्मी भएर चाहिँ परमेश्वरको त्यो अभिषेकलाई हामी रिसिभ गर्थ्यौँ। अनि परमेश्वरसँग हामी एउटै कुरो गर्थ्यौँ, प्रभु चाहे मेरो जीवनमा सङ्कष्ट आओस्, जस्तो सुकै समस्या होस्, तर एउटै कुरो आजदेखि मेरो जीवन चाहिँ प्रार्थनाको जीवनशैली हुनेछ भनेर त्यो जोस परमेश्वरमा हामीले जब देखायौँ, त्यहाँदेखिको जोस परमेश्वरले अहिलेसम्म मलाई त्यो जोसमा घट्न दिनुभएको छैन। हालेलुया। अनि त्यो जोसमा म जसरी बढ्दै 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 गएँ, अनि परमेश्वरले आज मलाई यो ठाउँमा पुर्याउनु भएको छ। हालेलुया। त्यो चाहिँ परमेश्वरमा देखाइदिने दम हो। आज तपाईँ र हामीले देखाइदिनुपर्छ, परमेश्वरलाई देखाइदिनुहोस् तपाईँको दम। परमेश्वरले भित्रको दम आँट हेर्नुहुन्छ, तपाईँ भित्रको आँट हेर्नुहुन्छ। अनि त्यति बेला चाहिँ परमेश्वरले भन्नुहुन्छ, यो व्यक्तिलाई चाहिँ म चलाउँछु। जब तपाईँ र हामी जीवनमा च्यालेन्ज लिएर अघि बढ्छौँ, त्यति बेला मात्र तपाईँ र हाम्रो जीवनमा भएको बन्धनहरू तोडिन सुरु गर्छ। हालेलुया। अनि त्यति बेला मात्र तपाईँ र हाम्रो जीवनमा भएको समस्याहरू तोडिन सुरु गर्छ। त्यसकारण आज हाम्रो प्रार्थना भन्ने कुरा यति शक्तिशाली हो। त्यही भएर त्यहाँनिर एकट्ठा भएर प्रार्थना गरेको छ, एक जम भएर चाहिँ प्रार्थना गरिरहेको छ। अनि आशा गर्छु तपाईँ र हामी कतिपटक, तपाईँलाई थाहा होला नि, कतिपटक तपाईँ एक्लै निराश भएर बस्दै गर्दा तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन हो। यो चाहिँ के हो भन्दाखेरि तपाईँ र हामीलाई टिममा प्रार्थना चाहिएको छ। त्यसकारण टिममा प्रार्थना गर्नुपर्छ। तपाईँ र हामी मिल्ने, वल्लो घर पल्लो घर मिल्ने, कहिले यसरी हामी नेटमा मिल्ने, यसरी हो। यसरी चाहिँ किन भन्दै गर्दाखेरि चाहिँ ताकि एक अर्कालाई उत्साह होस् भनेर, ताकि एक अर्काको प्रार्थनाको विषय बाँचोड होस् भनेर, ताकि एक अर्काबाट केही कुरो सिकौँ भनेर चाहिँ यसरी परमेश्वरले हामीलाई एउटा नियम बनाइदिनु भएको छ। त्यसकारण तपाईँ र हामी, म आशा गर्छु अबको दिनमा हरेक व्यक्ति जो मण्डली आउँछ, जो प्रार्थना गर्छ, जो चाहिँ सामूहिक प्रार्थना गर्छ, जो डेली सङ्गति बस्छ, परमेश्वरले यही कुरो भन्नुहुन्छ, आजदेखि उसो चाहिँ तेरो जीवन चाहिँ त्यो ठाउँमा रहने छैन। हालेलुया। तपाईँ र हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा रहने छैन। तपाईँ र हामी यति मात्र होइन, तपाईँ र हाम्रो सेवकाई चाहिँ, तपाईँ र हाम्रो सेवकाईको सीमित चाहिँ यति मात्र होइन, सारा विश्व हल्लाउनको निम्ति चाहिँ तपाईँ र हामीलाई परमेश्वरले बनाउनु भएको। हालेलुया। परमेश्वरको उद्देश्य, परमेश्वरको योजना चाहिँ तपाईँ र हाम्रो त्यो छ। त्यसकारण तपाईँ र हामी यसरी प्रार्थना गर्ने थाक्ने बस्ने होइन, तपाईँ र हामी निरन्तर निरन्तर अझै बढ्ने अझै बढ्ने। एक दिन सारा होल नाइट प्रार्थना गरौँ अनि भोलिपल्ट त थाको, 4 दिन फेरि ड्याङ्ग सुत्यो शरीर थाको भनेर यो तरिकाले चाहिँ तपाईँ र हामीले सोचे ठाउँमा कहिले पनि पुग्न सक्दैनौँ। सबै हाम्रो सोच ठुलो छ, दर्शन ठुलो छ, सारा विश्व हल्लाउने दर्शन छ है, तर तपाईँ र हाम्रो प्रार्थना छैन नि, त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ। जानता है सब लेकिन मानता है कौन भने जस्तै हो क्या। यहाँ चाहिँ हामीले बुझेको छौँ, हामीले जानेको छौँ नि, तर हामीले उभिनु चाहिँ गाह्रो भइरहेको छ नि त होइन। तर परमेश्वरले चाहिँ कस्तो व्यक्ति खोज्दै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ जो व्यक्ति चाहिँ उभिन्छ, जो व्यक्ति चाहिँ खडा हुन्छ, त्यो व्यक्ति चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यही भएर प्रार्थना भन्ने कुरो चाहिँ तपाईँ हाम्रो जीवनशैली, प्रार्थना भन्ने कुरो चाहिँ परमेश्वरको नेम मात्र होइन। प्रार्थना भनेको चाहिँ तपाईँ र हामी परमेश्वरसँग समय बिताउनु। जब तपाईँ र हामी परमेश्वरसँग समय बिताउँछौँ अनि त्यति बेला चाहिँ तपाईँ र हाम्रो जीवनको बन्धनहरू तोडिन सुरु गर्छ। अब हामी एउटा दुईटा कुरो हेर्नेछौँ, प्रार्थना कसरी गर्ने त। अब तपाईँ व्यक्तिगत प्रार्थना गर्दै गर्दा चाहिँ बाइबलको वचनले के भन्दछ त, ढोका थुनेर प्रार्थना गर भनेर पनि प्रभु येशूले भन्नुभएको छ। तपाईँ व्यक्तिगत प्रार्थना गर्दा तपाईँ रुनुहोस्, हाँस्नुहोस्, चिच्याउनुहोस्, कराउनुहोस्। कहिलेकाहीँ एक्लै तपाईँ निराश भएको बेला पनि आफैले आफैलाई उत्साह दिनुहोस्। प्रार्थनाले चाहिँ के गर्छ, तपाईँ जस्तो सुकै निराश भए पनि आफैले आफैलाई उत्साह दिन सिक्छ। दाउद राजाले भन्नुहोस् त, हे मेरो प्राण परमप्रभुमा रमा, हा हा हा, म हाँस्छु, म गाउँछु, म राम्रो छु। तपाईँ र हामीले संसारले भन्दै छ यो राम्रो छैन, तपाईँ र हामी जस्तो राम्रो व्यक्ति कोही पनि छैन। हालेलुया। तपाईँ र हामी जस्तो उत्साहित व्यक्ति कोही पनि छैन। तपाईँ र हामी जस्तो आँटिलो व्यक्ति कोही पनि छैन। हालेलुया। परमेश्वरले तपाईँ हामीलाई त्यो लेभलमा राख्नु भएको छ। त्यही भएर एक्लै प्रार्थना गर्दा तपाईँ परमेश्वरसँग समय बिताउनुहोस्। कसरी हुन्छ, कसरी अगुवाई हुन्छ, तपाईँ गाउनुहोस्। अर्को कुरा यदि तपाईँलाई आउँछ भने स्वर्गीय भाषामा तपाईँ गुनगुनाउन सुरु गर्नुहोस्। स्वर्गीय भाषा परमेश्वरले दिनुभएको वरदान छ भने अझै त्यसले चाहिँ तपाईँलाई परमेश्वरसँग दिन्छ। किन भन्दाखेरि हामीले चाहिँ कोरिन्थीको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ के भनेको छ त, अन्य भाषा बोल्नेले चाहिँ परमेश्वरसँग बोल्दछ भनेर चाहिँ भनिएको छ होइन। 1 कोरिन्थी 14 अध्यायमा हामीले हेऱ्यौँ भने 14:2 होला, त्यहाँनिर त्यसरी भनिएको छ, त्यहाँ हेऱ्यौँ भने। त्यही भएर परमेश्वरसँग डाइरेक्ट कुरा गर्छ भनेको छ। परमेश्वरसँग डाइरेक्ट कुरा गर्नको लागि चाहिँ तपाईँ हामीले चाहिँ त्यसरी कुरा गर्नुपर्ने पनि हुन्छ। हो, यो भयो दोस्रो, पहिलो पोइन्ट। अब दोस्रो कुरो के हो भन्दै गर्दाखेरि चाहिँ अब टिममा गरिने प्रार्थना। टिममा गरिने प्रार्थना चाहिँ कस्तो प्रार्थना हो भन्दै गर्दा चाहिँ एकदम पावरफुल प्रार्थना हो। जब हामी जति टिममा प्रार्थना गर्छौँ त्यति तपाईँ र हाम्रो टिममा भएको व्यक्तिको जीवनबाट चाहिँ त्यो कुराहरू बग्न सुरु गर्छ। त्यो कुराले चाहिँ छिमेकीमा, मण्डलीमा चाहिँ आशिष ल्याउन सुरु गर्छ। अब तेस्रो कुरो चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ हामी त्यो समय बिनाको प्रार्थना। अब मैले भनिसकेँ, समय छुट्याएर गरिने प्रार्थना, ढोका थुनेर गरिने प्रार्थना, टिममा गरिने प्रार्थना पनि समय छुट्याएर गरिने प्रार्थना भयो। अब छ व्यक्तिगत प्रार्थना। व्यक्तिगत प्रार्थना चाहिँ कस्तो प्रार्थना हो भन्दै गर्दाखेरि चाहिँ म एक समय ड्युटी गर्थेँ अनि म ड्युटी गर्दै म सेवा गर्थेँ। अनि सेवा गर्दाखेरि मैले यसरी प्रार्थना गर्ने समय नमिल्ने, केही पनि समय नमिल्ने, तर म प्रार्थना गरेको गरेँ दिनभरि पनि यता जाने उता गर्ने, कहिले त काम गर्ने बिर्सिने के होइन। इन्डियामा एक ठाउँमा म काम गर्थेँ अनि काम गर्दै गर्दाखेरि चाहिँ त्यहाँ सेक्युरिटीमा काम गर्थेँ। अनि सुपरभाइजरले चाहिँ त्यो कागजहरू यताउता साइन हानेर चाहिँ त्यो अफिसमा पुऱ्याइदिनु भन्थ्यो। अनि त्यो प्रार्थना गर्दै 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 जान्थेँ त्यो अफिसमा पुरा भनेको ठाउँमा चाहिँ के को पुऱ्याउनु, कहाँ कहाँ घुमेर प्रार्थना गरेर फेरि फिर्केर आउँथेँ। अनि आएपछि चाहिँ गाली खाइन्थ्यो। हेर्नुहोस् है त, एउटा प्रभुमा जिएको व्यक्ति, प्रभुमा पागल भएको व्यक्तिले चाहिँ संसारको कुराहरू पनि बिर्सिन सुरु गर्छ। हेर्नुहोस् है त, कहिले कहिले तपाईँ हाम्रो होसै उड्न सुरु गर्छ। किन हामी प्रभुसँग जोडिँदैछौँ त, अनि त्यो कुरा चाहिँ हामीले त्यो फरकै पर्दैन क्या, त्यस्तो हुन्छ हाम्रो जीवनमा समस्या आउँछ के। अनि त्यो कुराले गर्दा मलाई कति गाह्रो हुन्थ्यो हेर्नुहोस् है त, कति गाह्रो हुन्थ्यो। कहिले एक्लै गुनगुनाउने, एक्लै बोल्ने, अनि कहिले यो त बौलाएको क्या हो भन्ने, कहिले के भन्ने, कहिले गाली गरिदिने, अनि रुई रुई टोइलेटमा गएर घुँडा टेकेर रुई रुई प्रार्थना गरिदिन्थेँ। हेर्नुहोस् है त, के हो भन्दै गर्दाखेरि यो चाहिँ म भित्र भएको एउटा आँट थियो। अनि म भित्र भएको उद्देश्य चाहिँ के थियो भने प्रभु मैले सेवा गर्न पाउनुपर्छ, प्रभु म तपाईँको सेवा गर्छु भन्ने आँट चाहिँ म भित्र थियो। अनि संसारको व्यक्तिहरूले मलाई भन्दै गर्दा पनि मलाई चित्त दुख्थ्यो, अनि म चाहिँ गएर रुई रुई प्रार्थना गरिदिन्थेँ, त्यो व्यक्तिको लागि प्रार्थना गरिदिन्थेँ। अझै पनि मलाई कोही व्यक्तिले केही भन्यो भने मलाई भित्रदेखि कस्तो अलिकति नराम्रो फिल हुन्छ। नराम्रो मतलब चाहिँ यो व्यक्तिले किन नसिकेको होला, किन नजानेको होला, यस्तो कुरो बोल्नलाई भन्नलाई भन्ने लाग्छ। अनि त्यो व्यक्तिको लागि चाहिँ म जहिले पनि रुई रुई प्रार्थना गर्नु मन लाग्छ। कोही व्यक्ति मलाई बिरामी छ भने त्यो व्यक्तिको बिरामी देखेर मलाई एकदमै भित्रदेखिको एकदम त भनौँ न एउटा हृदय फुटेर आउँछ। हो, यो व्यक्ति, यो मेरो जीवनमा चाहिँ के छ भने एउटा स्वभाव छ, अनि एउटा यो मेरो जीवनमा चाहिँ एउटा शैली बसिसकेको छ। अनि परमेश्वरले चाहनुहुन्छ यो व्यक्तिहरू जस्तै जुन व्यक्तिहरू चाहिँ मण्डलीमा भेला भएर प्रार्थना गर्दैछ। आज तपाईँ र हामी हो भने, तपाईँ र हाम्रो पास्टर जेलमा पऱ्यो भने ल्या अब कति पैसा लिने हो पनि जेलवालाले, ल्या मण्डलीको कोषको पैसा हिँड्ने भयो होइन त? हामी त्यही सोध्थ्यौँ होला, पास्टर जेलमा पऱ्यो भने ल्या मण्डलीको कोषको पैसा हिँड्ने भयो, अब मण्डलीको भवन केले बनाउनु, मण्डलीको खाँचो केले टाल्नु, है यो आउँथ्यो। तर यो यहाँ हामीले बाइबलमा हेरौँ भने चाहिँ त्यस्तो कुरा छैन। बाइबलमा हामीले हेरौँ भने चाहिँ के छ त, पत्रुस चाहिँ जेलखानामा परे, तर पत्रुसको लागि चाहिँ यहाँनिर ढलौटी राख्नलाई गएका छैनन्। पत्रुसको लागि जेलमा गएर, सिडिओलाई गएर, त्यहाँ एसएसपीलाई गएर, डिएफसीलाई गएर, है यहाँ छोडिदे, हाम्रो पास्टर जेलमा परेको छ भनेनन्। तर यहाँ चाहिँ के भने बडो जोससँग प्रार्थना गर्दैछन्। हालेलुया। आज तपाईँ र हाम्रो जीवनबाट, तपाईँ र हाम्रो मण्डलीबाट चाहिँ कोही व्यक्तिहरू चाहिँ जेलखानामा छ भने पनि नि तपाईँ र हामीले पहिले माइन्डमा ल्या पैसा लिने पर कसरी छुटाउनु होइन, पहिलो माइन्ड चाहिँ के राख्नुपर्छ भने तपाईँ र हाम्रो प्रार्थना हो। जसरी पत्रुसको मण्डली चाहिँ जोससँग प्रार्थना गर्दै थिए, अब म पनि जोससँग मण्डलीमा गएर प्रार्थना गर्छु भनेर घोडा टेक्ने व्यक्तिहरू चाहिएको छ आज मण्डलीमा चाहिँ। कोही पास्टर जेलमा पऱ्यो भन्दा ल्या त्यो पास्टरले के गरेर जेलमा पऱ्यो, हामी छानबिन कार्यक्रममा लाग्न सुरु गर्छौँ, एउटाको कुरो एउटालाई सुनाउन सुरु गर्छौँ। तर त्यसको निम्ति धाँधोमा उभिएर प्रार्थना गर्ने व्यक्ति चाहिँ कोही पनि छैन। त्यही भएर त परमेश्वरको वचनले के भन्छ, इजिकेल 22:36 अथवा 36:22 होला, त्यहाँनिर के भनेको छ भन्दाखेरि मैले स्वर्गमुनि यस्तो व्यक्तिहरूलाई खोजेँ जुन व्यक्तिहरू चाहिँ धाँधोमा उभिएर मेरो निम्ति प्रार्थना गर्ने मैले कोही पनि पाइनँ, को व्यक्ति को होला भनेर परमेश्वरले भन्नुभएछ। आज जुन व्यक्तिले चाहिँ फैसला गर्छ, जुन व्यक्तिले चाहिँ निर्णय गर्छ, म गर्छु प्रभु, म तयार छु प्रभु धाँधोमा उभिएर प्रार्थना गर्नलाई भनेर जुन व्यक्ति चाहिँ अघि बढ्छ, त्यो व्यक्तिको जीवनमा, घर परिवारमा, मण्डली परिवारमा चाहिँ परमेश्वरले हजारौँ हजारौँ गुणा आशिष ल्याउनुहुन्छ। जसरी चाहिँ स्वर्गदूतले पत्रुसलाई जेलखानाबाट ती साङ्लाहरू बन्धनहरू तोडेर खुस्काएर ल्याउनु हुनेछ, त्यसरी नै आज तपाईँको जीवनमा भएको समस्याको बन्धन, रोगको बन्धन, बिमारको बन्धन, सबै बन्धनहरू चाहिँ छुटाएर ल्याउनु हुनेछ। हालेलुया। त्यो प्रार्थना एउटै कुरो चाहिँ के हो भन्दाखेरि प्रार्थना अनि परमेश्वरसँग समय बिताउनेले चाहिँ तपाईँ हाम्रो जीवनमा स्वर्गदूतहरू आउन सुरु गर्छन्। तपाईँ र हाम्रो जीवनमा स्वर्गदूतहरूले चाहिँ सबै कुरो गरिदिन सुरु गर्छन्। त्यति बेला चाहिँ तपाईँ र हामीले टाउको दुखाउनु पर्दैन। तपाईँ र हामीले टाउको चाहिँ केमा दुखाउनुपर्छ? एउटै कुरो प्रार्थनामा दुखाउन सुरु गर्नुहोस्। हालेलुया। त्यो कुराले चाहिँ तपाईँ र हाम्रो जीवनमा चाहिँ परमेश्वरको आश्चर्य काम, परमेश्वरको महिमाको काम चाहिँ देखा पर्न सुरु गर्छ। हुन्छ, परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई धेरै आशिष दिनुभएको होस्। बोल्दै गर्दाखेरि धेरै लामो समय खाए हुन्छ, फेरि पनि यो समय सञ्चालक गुरुआमालाई दिन चाहन्छु। सबैलाई जय मसीह।
हुन्छ, भाइले अत्यन्तै आशिषमय वचन बोलेर जानुभएको छ है। साँच्चीकै आज
उहाँले चाहिँ हामीलाई एउटा